यौन सम्पर्कका क्रममा महिलाको योनिभित्र वीर्यपात इज्याकुलेसन हुँदा महिलाले कस्तो महसुस गर्छन् भन्ने कुरा हरेक व्यक्तिको शारीरिक र भावनात्मक स्थिति अनुसार फरक फरक हुन सक्छ। धेरैजसो महिलाहरूले व्यक्त गरेका अनुभवका आधारमा यसका पाँचवटा मुख्य असर र अनुभूतिहरू तल विस्तृत रूपमा वर्णन गरिएको छ। 1. न्यानोपनको शारीरिक अनुभूति, वार्म सेन्सेसन। वीर्य शरीरको भित्री तापमान लगभग 37 DEGREECELSIUS अनुसार न्यानो हुन्छ। त्यसैले योनिभित्र वीर्य झर्दा धेरैजसो महिलाहरूले भित्री भागमा एक प्रकारको न्यानो वा तातो तरल पदार्थ फैलिएको वार्म लिक्विड सेन्सेसन स्पष्ट रूपमा महसुस गर्छन्। यो एक एकदमै सामान्य र प्रत्यक्ष शारीरिक अनुभूति हो। 2. आत्मीयता र भावनात्मक सन्तुष्टि, इमोसनल क्लोजनेस एन्ड बन्डिङ। सम्पर्कको बेला पार्टनरसँगको भावनात्मक सम्बन्ध गहिरो छ भने यसले ठूलो मानसिक र भावनात्मक सन्तुष्टि दिन्छ। वीर्यपातको समयमा पुरुषको शरीरमा आउने कम्पन र उत्तेजनाले महिलामा आफ्नो पार्टनरसँग अझ बढी नजिक भएको वा जोडिएको महसुस गराउँछ। यसले आपसी विश्वास र आत्मीयता बढाउन मद्दत गर्छ। 3. मांसपेशीको संकुचन र चरम सुख, पेल्भिक कन्ट्र्याक्सन्स एन्ड अर्गाजम। पुरुषको चरम सुख, अर्गाजम र वीर्यपात भइरहँदा योनि वरपरका मांसपेशीहरू, पेल्भिक फ्लोर मसल्समा स्वतः हल्का संकुचन वा स्पन्दन, थ्रबिङ सेन्सेसन हुन्छ। यदि महिला पनि चरम सुखको नजिक छ भने पुरुषको वीर्यपातले महिलालाई पनि चरम सुख अर्ग्याजममा पुग्न वा त्यसको आनन्दलाई थप प्रगाढ बनाउन मद्दत गर्छ। 4. मानसिक विश्राम र सन्तुष्टि, मेन्टल रिल्याक्सेसन। सफल र सुरक्षित यौन सम्पर्कपछि शरीरमा अक्सिटोसिन र एन्डोर्फिन्स जस्ता हर्मोनहरू रिलिज हुन्छन्। यिनले मनलाई शान्त बनाउने, तनाव कम गर्ने र शरीरलाई आराम, रिल्याक्सेसनको स्थितिमा पुर्याउने गर्छन्। यसले गर्दा सम्पर्कपछि महिलामा सुखद र सन्तुष्ट महसुस हुन्छ। 5. गर्भावस्था र संक्रमणको चिन्ता। गर्भनिरोधक प्रयोग नगरेको खण्डमा यदि गर्भनिरोधकका उपायहरू जस्तै कन्डम वा पिल्स प्रयोग गरिएको छैन भने योनिभित्र वीर्य जाँदा महिलामा अनिच्छित गर्भ रहने वा यौनरोग STIs सर्ने चिन्ता वा डर उत्पन्न हुन सक्छ। यसले गर्दा शारीरिक अनुभव राम्रो भए तापनि मानसिक रूपमा तनाव वा डरको अनुभूति हुन सक्छ। नोट: यदि गर्भधारण गर्ने योजना छैन भने सुरक्षित यौन सम्पर्कका लागि सधैँ कन्डम वा अन्य उपयुक्त गर्भनिरोधक साधनको प्रयोग गर्नु बुद्धिमानी हुन्छ। 5. गर्भावस्था र संक्रमणको चिन्ता। गर्भनिरोधक प्रयोग नगरेको खण्डमा यदि गर्भनिरोधकका उपायहरू जस्तै कन्डम वा पिल्स प्रयोग गरिएको छैन भने योनिभित्र वीर्य जाँदा महिलामा अनिच्छित गर्भ रहने वा यौनरोग STIs सर्ने चिन्ता वा डर उत्पन्न हुन सक्छ। यसले गर्दा शारीरिक अनुभव राम्रो भए तापनि मानसिक रूपमा तनाव वा डरको अनुभूति हुन सक्छ। नोट: यदि गर्भधारण गर्ने योजना छैन भने सुरक्षित यौन सम्पर्कका लागि सधैँ कन्डम वा अन्य उपयुक्त गर्भनिरोधक साधनको प्रयोग गर्नु बुद्धिमानी हुन्छ।